हेलो एभ्रिवान, ब्याङ्किङको अर्को पार्टमा तपाईँहरूलाई एकदमै स्वागत छ। हामीले के गर्यौँ योभन्दा अगाडि प्र्याक्टिकल क्वेसनहरू है, लोन लसको important question, loan loss provision निकालिसक्यौँ, त्यसको अमाउन्ट है। अनि त्यो पछि हामीले रिस्क पनि, रिस्क वेटेड एक्सपोजर पनि निकालिसक्यौँ हो। त्यो पछि अब हामी जाऊँ, त्यो पछि के बाँकी छ, क्यापिटल र क्यापिटल एडिक्वेसी रेसियो छ है। भनेपछि सँगसँगै निकालौँ है त। अब एउटा सानो क्वेसन गरौँ, त्यो पछि हामी लङ क्वेसन पनि गरिहाल्छौँ, एउटा छोटो परेको क्वेसन गरिदिइहालौँ है त। यो 31 नम्बर क्वेसन देखिरहनु भयो होला है। यसमा के भनेको छ त भन्दा from the following information calculate core capital ratio. यी आयो है। अब कोर क्यापिटल रेसियो निकाल्ने केही समस्या छैन झन्, यो पनि टोटल क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु पऱ्यो of Big Bank Limited and suggest management about the compliance of the same. यहाँ दियो पेड अप क्यापिटल दियो जेनरल। अब यो के केमा चाहिँ कहाँ कहाँ जान्छ थाहा पाउनु पऱ्यो हो। मैले अस्ति पनि भनेको थिएँ, याद गर्नुपर्छ है। कोर क्यापिटल कहाँमा के के जान्छ, सप्लिमेन्ट्री क्यापिटलमा के के जान्छ, ढुक्क याद गर्नु पऱ्यो है। यो चाहिँ कसैले आएर कानमा खुसुक्क भनिदिनेवाला छैन, याद गर्नु पऱ्यो है। Paid up capital, general reserve refund भयो, फन्ड भयो, retain earning, profit for current year भयो, जेनरल लोन लस प्रोभिजन भयो, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भयो, loan given to relatives of staff भयो, अनि रिस्क, क्रेडिट रिस्क दियो, अपरेसन रिस्क दियो, मार्केट रिस्क दियो भनेपछि सकिसक्यो, सबै रिस्क दिइहाल्यो। अनि हेर कोर क्यापिटल निकाल्न केही समस्या भएन, यहाँ कोर क्यापिटल आइहाल्यो भनिसकेपछि टोटल रिस्क वेटेड एक्सपोजर आइहाल्यो यहाँबाट। अनि टोटल रिस्क एक्सपोजर आइसकेपछि अनि हेर कोर क्यापिटल निकाल्ने, अनि कोर क्यापिटल यहाँ माथितिरबाट आइ नै हाल्यो। अनि सप्लिमेन्ट्री क्यापिटल र कोर क्यापिटल यहाँबाट आइसकेपछि त अनि कोर क्यापिटलको पर्सेन्टेज यहीँबाट आउँछ। अनि टोटल क्यापिटल एडिक्वेसी रेसियो भनेको टोटल क्यापिटल पनि त्यहीँबाट निकालेर सप्लिमेन्ट्री क्यापिटल निकालिसकेपछि टियर 1 र टियर 2 दुइटै आएपछि टोटल पनि आइहाल्यो। भनिसकेपछि अब गरिदिइहालौँ। हामीले 9वटा क्वेसन गरिसक्यौँ भन्दा 10 नम्बर क्वेसनमा के गरौँ त भन्दा क्यापिटल एडिक्वेसी टेबल। योभन्दा अगाडि हामीले के गरेको थियौँ त, रिस्क छुट्टा छुट्टै निकालेको थियौँ हो। अब हामी एउटैमा राख्छौँ यहाँ रिस्कलाई, किनभने हामीलाई दिएकै छ पार्टिकुलर्स भयो, अमाउन्ट भयो। अब पार्टिकुलर्समा रिस्क वेटेड एक्सपोजर हामीलाई दिएको छ। रिस्क वेटेड एक्सपोजर के के दिएको छ त भन्दा रिस्क वेटेड एक्सपोजर, हामीलाई रिस्क वेटेड एक्सपोजर दिएकै छ। के के दिएको छ त, risk weighted exposure for credit risk पनि दिएको छ, risk weighted exposure for operational risk पनि दिएको छ, risk weighted exposure for market risk पनि दिएको छ। यसरी नलेख्नु होला तपाईँहरू, फुल फ्लेज लेख्नु होला। कति कति दिएको छ त हामीलाई, risk weighted exposure for credit risk दिएको छ 2,13,546। अनि हेर अर्को दिएको छ अपरेसनल रिस्क 4,235, अनि मार्केट रिस्क दिएको छ 1,618। यो सबै लाखमा छ है, अमाउन्ट इन लाख भनेको छ, भनेपछि अमाउन्ट इन लाख लेख्थ्यौँ। ल इन लाख भयो। अब यहाँ क्रेडिट रिस्क दियो कति, 2,13,546। अर्को अपरेसनल रिस्क दियो 4,235। अनि हेर अर्को छ हामीलाई 1,618। सकिहाल्यो। अब टोटल आइहाल्यो, यो टोटल कति आयो, टोटल रिस्क वेटेड एक्सपोजर निस्किँदा हाल्यो। अब यो टोटल कति आयो त जोड्नु त, ल यो जोड्दै गर्दाखेरि मेरो आयो 2,19,379। सकिएको। Total weighted exposure, risk weighted exposure आइसकेपछि त अब क्यापिटल निकाल्ने हामी हो। ल पहिलो नम्बरमा एमा जाऊँ, कोर क्यापिटल निकालौँ। कोर क्यापिटल, ल अब कोर क्यापिटलमा यहाँ के के पर्छ होला अब थाहा पाउनु पऱ्यो है। अब यो चाहिँ यसो हेर्दै आँखा झिमिक्कै गर्दाखेरि कोर क्यापिटल यो भन्ने थाहा पाइहाल्नु पऱ्यो। पेड अप क्यापिटल के हो, कोर क्यापिटल भइहाल्यो। जेनरल रिजर्भ फन्ड के हो, कोर क्यापिटलमा भइहाल्यो। रिटर्न अर्निङ कोर क्यापिटल भइहाल्यो। Profit for current year core capital भइहाल्यो। General loan loss provision supplementary capital tier 2 भयो यो। अनि investment adjustment reserve tier 2 भयो यो पनि। अनि हेर loan given to relatives of staff यो भयो टियर 1, टियर 1 पनि घटाउन पऱ्यो यो लोन दिएको भनिसकेपछि सकिदिएको टियर 1 र टियर 2। टियर 2मा सप्लिमेन्ट्रीमा दुईवटा रहेछन्, बाँकी भनेको अरू भनेपछि दुइटै निकालिदिइहालौँ। अमाउन्ट पनि यहीँ छँदैछ, अमाउन्ट यहीँ छ, यही लेखिदिने, सकिहाल्यो, लेखिदिइहालौँ। कोर क्यापिटलमा paid up capital कति छ, 20,000 दिएको छ। अनि त्यसपछि अर्को दियो जेनरल रिजर्भ फन्ड कति दियो, 377 दिएको छ। अनि रिटर्न अर्निङ मैले सर्ट फर्म लेखेँ यहाँ, रिटर्न अर्निङ दियो 308। अनि अर्को हामीलाई दियो profit for current year, current year दियो, कति दियो त हामीलाई 1945। अब यसमा घटाउनु पर्यो loan, less loan given to staff कति दिएको छ 37, यो घटाउनु पर्यो। ल यो घटाउँदै गर्दाखेरि कति आयो त, घटाउनु होला त्यो total core capital, total core capital आइहाल्यो। यो कति आयो त, ल यो मेरोमा आयो 22,593 आयो, सकिहाल्यो। अब अर्कोमा जाऊँ, कोर क्यापिटल सकेपछि अब अर्कोमा जाऊँ सप्लिमेन्ट्री, यसलाई बी भनौँ, सप्लिमेन्ट्री क्यापिटल। ल सप्लिमेन्ट्री क्यापिटलमा के के पर्छ त, दुईवटा त छ, general loan loss provision, loss provision कति छ 1215 दिएको छ। अनि अर्को दियो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ कति दिएको छ त 22 दिएको छ। भनेपछि सकिदिएको। टोटल सप्लिमेन्ट्री क्यापिटल पनि आइहाल्यो, कति आयो त यो दुईवटा जोड्दाखेरि 1237 आयो। ल सकिगयो। अब यो जोडेपछि आयो भनेपछि टोटल क्यापिटल पनि निकालौँ। टोटल क्यापिटल इक्वल्स टु 22,500 tier 1 plus tier 2 भनेको core capital plus supplementary capital plus 1237 भनेपछि यो दुईवटा कति आयो त, यो जोड्दा कति आयो? ल यो मेरोमा आयो 23,830, 23,830। सकिदिएको। अब हामीलाई के चाहिएको थियो त, हामीलाई निकाल्नु पर्ने के हो, कोर क्यापिटलको रेसियो निकाल्ने अनि टोटल क्यापिटल एडिक्वेसी निकाल्ने, एडिक्वेसी रेसियो निकाल्ने। भनेपछि core capital, total core capital नै आइहाल्यो, रिस्क वेटेड एक्सपोजर छँदैछ। अब यहाँभन्दा के चाहियो, योभन्दा के चाहियो, अब सकिदिएको। नाउ फर्स्टमा निकालौँ core capital ratio, core capital ratio, core capital ratio formula के हो त, मैले फर्मुला लेखिनँ है, फर्मुला लेख्नु होला तपाईँहरू। Total core capital divide by total risk weighted exposure into 100% हो। भनेपछि टोटल कोर क्यापिटल कति छ 22,593, मैले सिधै अङ्क राखेँ 22,593 डिभाइड टोटल रिस्क वेटेड कति, रिस्क वेटेड एक्सपोजर कति निकाले हो 2,19,399, त्यही राखिदिने 2,19,399, 2,19,399 इन्टु 100%। ल यो कति आयो पर्सेन्टेज निकाल्नु त, ल यो आयो मेरोमा 10.29% आयो, सकिदिएको। अब अर्को के चाहिएको छ हामीलाई, टोटल क्यापिटल एडिक्वेसी रेसियो। ल total capital adequacy ratio formula के हो त, total capital divide by total risk weighted exposure into 100%। सकिएको। टोटल क्यापिटल भनेको कति निकाल्ने हामीले 23,830 भर निकालेको, 23,830 divide by total risk weighted exposure त कति त 2,19,399 इन्टु 100%। ल भनेपछि यो कति आयो त, यो निकाल्नु। ल यो आयो मेरोमा 10.86, 10.86%। सकिदिएको। हामीलाई निकाल्नु भनेको के थियो त, यही दुईवटा कुरा थियो। के थियो, calculate core capital ratio and total capital adequacy ratio निकाल्नु भनेको थियो। हामीले योबाट दुइटै निकालिहाल्यौँ हो। Total core capital ratio नि निकालिहाल्यौँ 10.29, टोटल क्यापिटल एडिक्वेसी रेसियो नि निकालिहाल्यौँ कति त 10.86%। सकिदिएको, केही समस्या छैन है। रिस्क एकदमै रिस्क वेटेड रिस्क निकाल्नु त हामीले अहिले चाहिँ सिकाइहाल्यौँ, त्योबाट हाम्रो के आयो टोटल वेटेड एक्सपोजर आयो। अनि त्यो पछि हामीले अब आज हामी के सिक्दैछौँ त कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल निकाल्न। कोर क्यापिटल पनि हामीले निकाल्यौँ, के के पर्छ त्यही अनुसारले निकाल्यौँ। अनि सप्लिमेन्ट्री क्यापिटल टियर 1 र टियर 2, सप्लिमेन्ट्री भनेको टियर 2 यो पनि निकालिहाल्यौँ। टोटल क्यापिटल आइहाल्यो, त्यो पछि एडिक्वेसी रेसियोहरू कोर क्यापिटलको रेसियो अनि टोटल क्यापिटलको रेसियो पनि निकालिहाल्यौँ हो। भनिसकेपछि यति हो, बुझ्नुपर्ने यति हो है। यो अलिक सानो क्वेसन भयो। अब हामी नेक्स्ट क्वेसन गरौँ, अलिकति योभन्दा ठुलो क्वेसन गरौँ है त।
अब हेरौँ अलिकति लामो क्वेसन हेरौँ है त। ल यो क्वेसनलाई हेरौँ, यो 32 नम्बरको क्वेसन ट्याक्क लाएर। ल अब यस्ता क्वेसन जानेपछि त सकि त गयो। ल हेरौँ है त, यो क्वेसन हेरौँ। Mahalakshmi Vikas Bank Limited has the following capital, capital पनि दियो, एसेट्स दियो अनि additional information as on 31 असार 2075 हो। के के दियो त हामीलाई? क्यापिटलहरू दियो यहाँ हो, एसेट्सहरू दियो, एसेट्सहरूको ब्यालेन्स सिट आइटम दियो अनि अफ ब्यालेन्स सिट आइटमहरू दियो। अफ ब्यालेन्स सिट आइटम नि दुई तिनवटा दिएको छ यहाँ। अनि तल पढौँ, the following other information is provided. अरू इन्फर्मेसन के के दियो त? Risk weighted exposure for operating risk दियो, अपरेटिङ रिस्क दियो हामीलाई यति, total risk exposure market risk दियो भनेपछि यहाँ क्रेडिट रिस्क छैन जस्तो छ, क्रेडिट रिस्क निकाल्नुपर्छ जस्तो छ। अनि हेर NRB has directed to add risk weighted exposure. यी एनआरबीले अर्को रिस्क आफै थपिदियो। रिस्क वेटेड एक्सपोजर कति थप्यो त भन्दा 3% of immediate previous gross income, gross इन्कमको immediate previous gross इन्कमको 3% थपिदियो। कति थपिदियो? Audited as capital charge for the weak management of the operation risk I अमाउन्टै calculate गरेर दियो भने चाहिँ हामीले केही सोच्नै परेन, यहाँ यही लगेर अमाउन्ट लगेर राखिदिने हो। अर्को रिस्क भनेर रिस्क वेटेड एक्सपोजर एनआरबीले थपेको यसलाई रहेर 3% अफ ग्रस इन्कम भनेर अमाउन्ट सिधै राखिदिने, सकियो, केही क्यालकुलेसै गर्नु परेन। Similarly, the bank is also directed to allocate the risk weighted exposure of the 3% for unsatisfactory overall risk management policies. फेरि पनि ब्याङ्कले चाहिँ के गरेछ भन्दा सेटिस्फाई भएन छ ओभरअल म्यानेजमेन्ट पोलिसी हेरेर, अनि त्यसलाई फेरि पनि अर्को 3% चाहिँ अर्को रिस्क थप्दैछ। And the procedure of the bank which is calculate, यो पनि क्यालकुलेट गरेर दियो भनेपछि यसको पनि क्यालकुलेट गर्नु परेन, सकियो। रिस्क त दुईवटा रिस्क थप्नु पऱ्यो। हामी जुन total risk weighted exposure निकाल्छौँ त्यसमा यो दुईवटा रिस्क थपिने भयो हो। अब रिस्क वेटेड एक्सपोजर निकाल्न हामीलाई के चाहिन्छ? मिनिमम पनि क्रेडिट रिस्क चाहियो, अपरेसनल रिस्क चाहियो र मार्केट रिस्क चाहियो हो। यो त थप्थ्यो एक्स्ट्रा दुईवटा। अब हामीलाई अपरेसनल रिस्क र मार्केट रिस्क त छ भनेपछि क्रेडिट रिस्क छैन यहाँ, भनेपछि क्रेडिट रिस्क निकाल्नु परिहाल्यो, किनभने हामीलाई कम्प्युट रिस्क वेटेड एक्सपोजर भनेको छ। रिस्क वेटेड एक्सपोजर निकाल्नको लागि एउटा फर्स्टमा क्रेडिट रिस्क निकाल्नु पर्यो, अनि अर्को टियर 1 कोर क्यापिटल पनि निकाल्नु भनेको छ। Tier 1 and total capital adequacy ratio of the Mahalakshmi bank भर्खर निकालेको जस्तो हामीले है, टियर 1 र कोर क्यापिटल र टोटल एडिक्वेसी रेसियो त हामीले भर्खर निकाल्यौँ, सेम त्यस्तै नै हो। अब त्योभन्दा अगाडि हामीले के निकाल्नु पऱ्यो त? त्योभन्दा निकाल्नुपर्ने चिज भनेको यसको के रिस्क वेटेड एक्सपोजर निकाल्नको लागि क्रेडिट रिस्क निकाल्नु पऱ्यो। क्रेडिट रिस्क निकालेपछि हाम्रो के आउँछ? टोटल रिस्क वेटेड आउँछ, रिस्क वेटेड एक्सपोजर आउँछ। टोटल रिस्क वेटेड एक्सपोजर आइसकेपछि चाहिँ अनि कोर क्यापिटल र टोटल क्यापिटल रेसियोको रेसियो निकाल्न सकिन्छ, किनभने यसको पनि टोटल कोर क्यापिटल निकाल्नु पऱ्यो। यहाँ आइटमहरू दिएकै छ यहाँ माथि, अनि यो युटिलाइज गरेर अनि हेर सप्लिमेन्ट्री क्यापिटल निकाल्नु पऱ्यो, अनि टोटल क्यापिटल आयो, त्यहीबाट रेसियो आइहाल्यो। सकि त गयो, केही छैन। अब उसरी क्रेडिट रिस्क निकालौँ। अब क्रेडिट रिस्क कसरी निकाल्ने है त हेरिहालौँ। अब क्रेडिट रिस्क कसरी निकाल्ने त? फर्मेट त मैले अगाडि यो अगाडि हामीले अघिल्लो पार्टहरूमा क्रेडिट रिस्क छुट्टै निकालेको पनि छ, भनेपछि अब यसमा निकाल्नु पऱ्यो क्रेडिट रिस्क। यहाँ दिएको छ क्रेडिट रिस्कमा जाने आइटमहरू, यो भनेको त क्यापिटलको आइटमहरू भयो है, क्यापिटल भनेर दिएकै छ। अब एसेट्सको आइटम र अफ ब्यालेन्स सिट आइटम छ, त्यसलाई त्यो युटिलाइज गरेर हामीले क्रेडिट रिस्क निकाल्न पर्ने भयो। अब के के जाने भयो त भन्दाखेरि क्यास ब्यालेन्स छँदैछ, यो जाने भयो हो, ब्यालेन्स विथ एनआरबी यो पनि जाने भयो, इन्भेस्टमेन्ट इन गभर्मेन्ट यो पनि भइहाल्यो, क्लेम गभर्मेन्ट यो पनि भइहाल्यो, ब्यालेन्स सिट यो पनि भइहाल्यो, लोन टु the customer यो पनि भइहाल्यो, अदर एसेट्स यो पनि भइहाल्यो। यही आइटम लगेर राख्ने। अनि हेर अफ ब्यालेन्स सिट आइटम, यसको फरवर्ड एक्सचेन्ज यो भयो, लेटर अफ क्रेडिट यो भयो, अनि यो बोन्ड भयो, यो आइटम लगेर नि त्यहीँ राख्ने। हाम्रो फर्मेट त छँदैछ, क्यारिङ अमाउन्ट भनेर यो अमाउन्ट लगेर राख्न पर्यो हो, यति अमाउन्ट लगेर यो अमाउन्ट लगेर क्यारिङ अमाउन्ट भनेर राख्ने। अनि हेर क्यारिङ अमाउन्ट, अब सिआरएम मिटिगेट गर्ने केही दिएको छ त यहाँ? रिस्क मिटिगेट गर्नको लागि यहाँ केही पनि दिएको छैन हो, केही पनि दिएको छैन भने चाहिँ फर्मेट खाली हुने भयो, त्यो कोलम खाली हुने भयो। अनि हेर हाम्रो नेट अमाउन्ट, अब नेट अमाउन्ट त सिआरएम नभएपछि नेट अमाउन्ट त त्यत्तिकै आइहाल्यो। अनि हेर अब हाम्रो अर्को चाहियो, के चाहियो त? रिस्क वेटेड चाहियो हो। अब दिमाग घुमिहाल्यो त, किन घुम्यो त दिमाग भनेपछि रिस्क वेट त यहाँ दिएकै छैन हो। अब हामीले अगाडि क्वेसन गरेको क्वेसनमा त रिस्क वेटेड दिएको थियो, भाग्यमानी परिएछ, अब यो क्वेसनमा त छैन भनेपछि अब याद गर्न पर्यो क्यास ब्यालेन्सको रिस्क वेट कति हुन्छ, ब्यालेन्स विथ एनआरबीको रिस्क वेट कति हुन्छ, अनि यिनीहरूको रिस्क वेट थाहा पाउनु पर्यो, याद गर्नु पर्यो। दिमाग इक्जाममा कसैले दिमाग मारेर खाँदैन, मैले देखाइदिएको छु अघिल्लो कन्सेप्टमा रिस्क वेटेड एक्सपोजर यति यति हुन्छ भनेर, त्यहाँबाट सबै याद गर्न पर्यो।
प्राय कमनली आउने चाहिँ हामीले गरेको क्वेसनहरूमा यिनै नै हुन्। हामीले गर्ने क्वेसन यिनै, यति चाहिँ तपाईँहरूले कम्पलसरी तपाईँहरूले सबैले याद गर्नै पर्छ है। यति आइटमहरूको चाहिँ सर्टेन आइटमहरूको चाहिँ अलिक धेरै छ त्यहाँ, त्यो सबै याद गर्नलाई अलिक झ्याउन सक्छ, तर यति मेन इम्पोर्टेन्ट भनेको चाहिँ यिनीहरूको चाहिँ याद गर्नै पर्छ है नर्मल्ली यति सानो सानो कुराहरूको चाहिँ। अब यसको रिस्क रेट राख्ने, अनि त्यसपछि रिस्क रेट आइहाल्यो, अनि त्यो पछि त सकिहाल्यो भने चाहिँ क्वेसनै सकिसक्यो। ल गरौँ सर उसो भए, ल गरौँ 10 नम्बर भनेपछि 11 नम्बरमा गरौँ। 11 नम्बरमा के गरौँ त भन्दा सुरुमा क्रेडिट रिस्क निकालौँ। ल अब जाउँ हामी क्रेडिट रिस्क निकालौँ। 11 नम्बरमा risk weighted exposure for credit risk. ल अहिले भने जति आइटम लेखिदिनु होला, झ्याम झ्याम लेखिदिनु होला, केही छैन। पार्टिकुलर्स भयो, मैले सिए लेखेँ, क्यारिङ अमाउन्ट हो, अनि यता आयो सिआरएम भयो, अनि हेर नेट अमाउन्ट, नेट अमाउन्ट भयो, नेट अमाउन्ट भइसकेपछि रिस्क वेट भयो, रिस्क वेट भयो, रिस्क वेट भइसकेपछि रिस्क वेट यहाँ दिएको हुन्छ, अनि रिस्क वेट भइसकेपछि त लास्टको अमाउन्ट आइहाल्यो, सकि त गयो। ल रिस्क वेटेड एक्सपोजर आइहाल्यो क्रेडिट रिस्कको लागि, सकियो। अब तानिदिउँ यसलाई नै, अलि यसो मेकअप गरिदिउँ यसलाई नै ट्याक्कसँगले। मेकअप गरेपछि अलिक राम्रो देखिन्छ नि त। यसमा नेट अमाउन्टको कोलम खासै बनाइरहनु जरुरी छैन है, किनभने हामीलाई सिआरएम केही पनि दिएको छैन। सिआरएम नदिइसकेपछि हामीलाई खासै त्यो मतलब हुँदैन है, त्यो भएर नेट अमाउन्ट चाहिँ हामीले नबनाउँदा पनि हुन्छ। यसमा नेट अमाउन्टको कोलम सिआरएमको चाहिँ लगभग देखाइदिइरहनु पर्छ होइन। सिआरएम देखाइसकेपछि नेट अमाउन्ट पनि खासै के नि गाह्रो भयो र त्यो। ल भनेपछि अब लेखिदिने, यहाँ लेख्ने आइटमहरू लेखिदिने, ब्यालेन्स सिट आइटम त्यहाँ हामीलाई छुट्याएर दिएको छ, त्यही भएर छुट्याएर लेख्ने। ब्यालेन्स सिट आइटम भनेर हामीलाई के के दिएको छ त त्यही त्यही राखिदिने है, किनभने अब ब्यालेन्स सिट आइटम भनेर यहाँ दिएको छ अनि एसेट्स भनेर दिएको छ भने चाहिँ पक्कै ब्यालेन्स सिट आइटम हो नि त एसेट्स भनेर दिइसकेपछि। अनि एसेट्स भनेको यो राख्ने, यो लेख्ने, सबै सार्ने, अनि यो अफ ब्यालेन्स सिट आइटमको नि यो दुईवटा तिनवटा दिएको छ, यो नि सार्ने हो। अनि क्यारिङ अमाउन्टमा यो पनि राख्ने। ल यति यो बज गर्नु अनि लेख्नु है त, म नि बज गरेर पज गर्छु अनि लेख्छु, अनि यति यहाँसम्म लेखिसकेपछि अनि म फेरि देखाउँछु, त्यति लेखिसक्नु है त। तपाईँहरू पनि यो भिडियो पज गर्नु अनि लेख्नु। ल त्यहाँ दिएको आइटम जति हामीले लेखिसक्यौँ हो यहाँ। ल त्यही दिएको आइटमलाई क्यारिङ यति आइटमहरू लेख्यौँ, balance sheet item off balance sheet item भनेर, अनि क्यारिङ अमाउन्ट पनि लेख्यौँ हो। सिआरएम छ त, सिआरएम केही पनि छैन। नेट एसेट्समा यही अमाउन्ट सार्नु होला, यही जे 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 छ त्यही अमाउन्ट हुने भयो। अनि हेर अब अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको रिस्क वेट कति हो त हो, यो क्वेसनमा त दिएको छैन भनेपछि रिस्क वेट हामी आफैले याद गर्नुपर्ने भए। अब क्यास ब्यालेन्सको के रिस्क वेट भनेको रिस्क कति छ होला त भन्ने एउटा अनुमान जस्तो भयो कि, अनुमान गरेर हामीले मलाई त्यति अनुमान छ यति लाग्छ भन्ने होइन, फेरि दिएको छ यति यति रिस्क हुन्छ भनेर त्यो अलिक साइन्टिफिक एनालाइसिस गरेर राखेको हुन्छ, दिएको जे दिएको छ सर यो क्यास ब्यालेन्समा त 0% छ, अब म 2% राख्छु, राख्नुहोस् बिग्रिन्छ, सकिगयो, गाह्रो त छँदै छैन हो। भनेपछि क्यास ब्यालेन्स आफैसँग क्यास ब्यालेन्स छ भने केही रिस्क छ त, केही पनि छैन, 0%। यो नेट अमाउन्टलाई यहीँ लेख्नु होला है तपाईँहरूले सबै। अनि हेर अर्को ब्यालेन्स विथ एनआरबी, एनआरबीसँग तपाईँको पैसा राखेको, ब्याङ्कले पैसा राखेको छ अरे भनेपछि केही रिस्क छ त, केही पनि छैन। Investment with government security, government सेक्युरिटीमा investment, share market थोरै न सेयर मार्केट हो र गभर्मेन्ट सेक्युरिटी भनेको, यसमा नि छैन रिस्क। अनि अर्को भनेको claim on the government of Nepal, गभर्मेन्टसँग पनि रिस्क भयो भने त त्यो त कहाँ के हुन्छ save. Balance with other bank, ओहो अब अदर ब्याङ्क अरू ब्याङ्कसँग चाहिँ यसले राखेको छ अरे हो पैसा भनेपछि अब अरूसँग साथीलाई तपाईँले आफ्नो पैसा साथीलाई दिनुभयो अरे अनि साथीसँग चाहिँ एकदम सुरक्षित छ भन्ने ठान्नुहुन्छ? ठान्नुहुन्न नि त, ब्याङ्क पनि त्यस्तै होला। त्यही भएर ब्याङ्कलाई चाहिँ के गरेछ भन्दा 20% रिस्क राख्नुपर्छ भनेको छ। लोन टु the customer, अब कस्टमरलाई लोन दियो अरे भने चाहिँ अब यत्रो लोनको लागि यत्रो आन्दोलन भइरहेछ, दुर्गा प्रसाई भन्ने मान्छे त चिन्नुहुन्छ होला, यत्रो लोन चाहिँ मिना गर्नु पर्यो भन्ने आन्दोलन गरिरह भने चाहिँ लोन दिएको पैसालाई एकदम सेक्योर छ भनेर मानेर भयो त, यसलाई त 100% प्रोभिजन गर्न पर्यो। अब अदर एसेट्स, अरू एसेट्सहरू छ भने एसेट्सहरूलाई पनि के गर्नु पर्यो, 100% प्रोभिजन गर्नु पर्यो, रिस्क राख्नु पर्यो त्यसलाई। अब अर्को off balance sheet item forward exchange कन्ट्र्याक्टमा हामीले 10% रिस्क वेट हुने भयो, अनि लेटर अफ क्रेडिटमा 20% हुने भयो, अनि अर्को भनेको बिड बोन्डमा पनि के हुने भयो त 50% हुने भयो। भनेपछि यो चाहिँ याद गर्नुपर्छ है।
अब यसको अमाउन्ट यहाँ नेट अमाउन्ट आएकै थियो, अब यसमा गुणन गर्ने कति भयो त? यो त 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो हो। यसको 6776को यसको 20% निकाल्ने कति भयो त? मेरो 1355.2 आयो, 20। अनि यसको 100% भनेको त 94,936 भइहाल्यो। यसको नि 100% भनेको त 8670 भइहाल्यो। यसको 10% भनेको 443.40 भइहाल्यो। यसको 20% भनेको 7 दुना 14, 1400.4 भयो, 0 भइहाल्यो। 20% निकाल्नु होला है, मेरो क्यालकुलेट मिस्टेक हुन पनि सक्छ। यो 15,676 भयो। यसको 50% भनेको आधी भइहाल्यो, 750 300 7,823 भइहाल्यो। ल भनिसकेपछि हाम्रो के आयो त? टोटल आइहाल्यो। अब टोटल यो यहाँ यसरी नतान्दा नै हुन्छ, यसको त यो यसको यति मात्रै तान्दा भयो। Total risk weighted exposure for credit risk आइहाल्यो। कति आयो त? यो जोड्नु होला, यो जोड्दा कति आयो? ल मेरोमा आयो 1,14,628। ल यसको हामीले अब क्रेडिट रिस्क निकालिसक्यौँ भनेपछि टोटल रिस्क निकालिदिउँ। क्यापिटल एडिक्वेसी टेबल, ल पार्टिकुलर्स भयो, यसमा अमाउन्ट। ल पार्टिकुलर्स र अमाउन्ट भइसकेपछि, अब यसमा के भयो त? रिस्क वेटेड एक्सपोजर राख्नु पर्यो। रिस्क वेटेड एक्सपोजर, ल रिस्क वेटेड एक्सपोजर के के छ त? हामीलाई सबै दिएकै छ, केही समस्या भएन। For credit risk full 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 लेख्नु होला। भर्खर हामीले निकाल्यौँ कति त? 1,14,628। अनि risk weighted exposure for operational risk चाहियो। रिस्क वेटेड एक्सपोजर फर के भयो त भन्दा मार्केट रिस्क सकिएको। अब यसको कति कति दिएको छ त हामीलाई क्वेसनमा दिएकै छ। अपरेसनल रिस्क दिएको छ 5266 अनि मार्केट रिस्क दिएको छ 268। यो सबै मिलियनमा छ है भ्यालु चाहिँ, त्यो बुझ्नु होला, लेख्नु होला माथि, बुझ्नु होला भन्दा पनि लेख्नुपर्छ है। ल अब अपरेसनल रिस्क यहाँ कति दियो त? 5266, मार्केट रिस्क दियो 268, सकिएको। अब हाम्रो के आयो त? Total risk weighted exposure before adjustment, before adjustment है। एडजस्टमेन्ट पनि छ हामीलाई दिएको यहाँ, किनभने त्यही भएर। ल यो जोड्नु त कति आयो? ल यो जोड्दै गर्दाखेरि मेरो आयो 1,20,162 आयो हो। अब हामी यसलाई लिएर अर्को पेजतिर गरौँ ल। यसरी अर्को पेजमा नगर्नु होला तपाईँहरूले, इक्जाममा चाहिँ गर्दाखेरि सिधै यति नअट्ने जस्तो देखियो भने अर्को पेजमा पल्टाउने अनि सिधै गर्ने है। अब मैले चाहिँ यहाँ अटिहाल्ला भनेर गरिहालेँ, अटेन है। ल भनेपछि अनि यसरी कहिलेकाहीँ अप्पर जति त्यसो गरिहाल्नु पऱ्यो भने चाहिँ त्यसलाई फेरि सार्ने। Total risk weighted before adjustment, total risk weighted exposure before adjustment कति आएको थियो त? 1,20,162। ल अब यसमा एडजस्टमेन्ट के के थियो त हामीलाई? दुईवटा रिस्क थपिदिएको थियो हो, दुईवटा रिस्क ब्याङ्कले थपिदिएको थियो। कति त? यसमा 1436 थपिदिएको थियो, एउटा 3% रिस्क, 3% अफ ग्रस इन्कम, अनि अर्को थपिदिएको थियो 3% अफ अनसेटिस्फाइड ओभरअल रिस्कको कति त? 3840। यही लेखिदिने, त्यही दुइटालाई एड गर्न पऱ्यो अब। ल add 3% of gross income, gross income कति छ त? 1436 एड गरौँ यसमा। अर्को नि कति त? 3% फर अनसेटिस्फाइड ओभरअल रिस्क कति त? 3840। ल अब यो जोडिदिउँ, यो जोडिसकेपछि के आयो त हामीलाई? टोटल रिस्क वेटेड एक्सपोजर आयो हो। ल हामीले निकाल्न खोजेको के त? यही हो, यो जोड्नु होला। ल यो मेरो आयो 1,25,438। ल हामीलाई के आयो त? टोटल रिस्क वेटेड पनि आइसक्यो हो। हामीलाई मेन निकाल्ने भनेको के थियो त?
रिस्क वेटेड एक्सपोजर निकाल्नु भनेको थियो, यो निकालिसक्यौँ। अब अर्को टियर वान र टोटल क्यापिटल एडिक्वेसीको रेसियो निकाल्नु पर्ने छ। रेसियो निकाल्नको लागि त टियर वान भनेको कोर क्यापिटल निकाल्नु पऱ्यो सुरुमा। अब कोर क्यापिटल अनि टोटल सप्लिमेन्ट्री क्यापिटल निकाल्नु पऱ्यो टोटल क्यापिटल निकाल्नको लागि। अब कोर क्यापिटलमा के के जान्छ, फेरि हेर्ने बित्तिकै है आँखा झिमिक कोर क्यापिटल चिनिहालौँ है। ल के के जान्छ त? अब कोर क्यापिटलमा paid up equity share capital जाने भयो हो, स्ट्याटुटरी रिजर्भ जेनरल रिजर्भ जाने भयो, रिटेन अर्निङ पनि जाने भयो, अदर फ्री रिजर्भ जाने भयो, सबअर्डिनेट डेप्ट भनेको यो टियर टूमा जाने भयो सप्लिमेन्ट्री क्यापिटलमा, अनि general loan loss provision supplementary क्यापिटलमा जाने भयो, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ पनि सप्लिमेन्ट्री क्यापिटलमा जाने भयो। अनि हेर अर्को deduction from the core capital भनेर डिडक्सन हामीले यहाँ सिँगै दिएकै छ यति नै 426 कोर क्यापिटलमा यो घटाइदिनु पऱ्यो भनेपछि कोर क्यापिटल पनि आइहाल्यो, सप्लिमेन्ट्री क्यापिटल पनि आइहाल्यो। सब यही लेखिदिउँ गएर, अमाउन्ट यहीँ छँदैछ, यसैलाई बस गर्ने अनि आफै लेख्ने है, सार्ने होइन। मैले लेखेपछि यही यहाँ ट्याक्क यहीँ छ त्यसैलाई लेख्ने भनेपछि मैले लेखिदिइहालेँ यहाँ। अब के लेख्ने त भन्दा कोर क्यापिटल क्वेसनमा टियर वान भनेको छ, त्यही भएर त्यो पनि लेखिदिने। टियर वान भनेको छ है, वान, ल टियर वान भनेको छ यसमा। अब यसमा के के पऱ्यो त? Paid up equity share capital कति छ? 10,315। अनि हेर स्ट्याटुटरी जेनरल रिजर्भ कति छ? 2038, सबै मिलियनमा छ है यो। अनि अर्को भनेको रिटेन अर्निङ कति छ? 798। अनि हेर अर्को के दिएको छ त हामीलाई? Other free reserve कति छ? 309। यसमा डिडक्सन पनि दिएको छ, डिडक्सन कति दिएको छ त? 426। यो घटाइदिएपछि के आयो? Total capital, total core capital आइहाल्यो। अब जाऊँ सप्लिमेन्ट्री क्यापिटलमा, त्यो निकाल्नु होला। Total supplementary capital tier 2, ल टियर 2 यसमा के के छ त? सबअर्डिनेट टर्म डेप्ट कति छ? 1000। अनि general loan loss provision full full लेख्नु होला है तपाईँहरूले, यस्तो सर्ट सर्ट लेखेर हुँदैन। यो भयो। अनि हेर अर्को दिएको छ investment adjustment reserve, investment adjustment reserve दिएको छ, कति दिएको छ त? 118। ल यो पनि जोडौँ, यो जोडेपछि के आयो त? टोटल सप्लिमेन्ट्री क्यापिटल। ल यो पनि जोडौँ, यो पनि जोडौँ, कति कति आयो त? ल यो जोड्दै गर्दाखेरि यो आयो मेरो कोर क्यापिटल टोटल 13,034 आयो, सप्लिमेन्ट्री क्यापिटल आयो 2367। अनि हेर टोटल क्यापिटल आयो, टोटल क्यापिटल यो दुईटै जोड्दाखेरि आयो मेरो टोटल क्यापिटल भनेको 13,034 प्लस 2367 इक्वल्स टु 15,401 आयो, 15,401। ल भनेपछि हामीले टोटल क्यापिटल पनि निकाल्यौँ हो। टोटल क्यापिटल निकालेपछि हामीलाई के निकाल्नु पर्ने छ? कोर क्यापिटल टियर वानको रेसियो भनिसकेपछि रेसियोमै निकाल्न जाऊँ। अब now tier one क्वेसनमा जे भनेको छ त्यही लेखिदिउँ। Tier one ratio, core capital ratio भन्दा भयो टियर वान रेसियो। ल के हो त? Total core capital divide by total, formula लेख्नु होला है, total core capital divide by total risk weighted exposure into 100%। मैले सिधै लेखेँ। टोटल कोर क्यापिटल कति आएको थियो त हाम्रो? 13,034, 13,034 divide by total risk weighted exposure कति आएको थियो त? 1,25,438 भनेपछि त्यसैलाई राख्ने 1,25,438 इन्टु 100% कति आयो यो लेख्नु होला। त्यस्तै total capital ratio, total capital adequacy ratio, ल यो भनेको टोटल क्यापिटल हामीले कति निकाल्यौँ? 15,401। Total capital divide by total risk weight exposure into 100% formula लेख्नु होला। 401 डिभाइड बाई 1,25,438 इन्टु 100%। ल भनेपछि यसको कति कति आयो त? ल यो आयो मेरो टोटल टियर 1 रेसियो कति आयो? 10.39% आयो। टोटल आयो 12.278 पर्सेन्टेज। ल हामीले यो क्वेसनमा के के बुझ्यौँ त? सबै हामीले बाँकी रहेको कुराहरू सबै बुझ्दै बुझ्दै गइरहेछौँ है हामी। ल हामीले यो क्वेसनमा के के बुझिसक्यौँ त? सबै है। हामीले क्रेडिट रिस्क त अगाडि नै निकालिसकेको थियो है। हामीले यसमा मेन भनेको यो अघिल्लो क्वेसन, अघिल्लो फर्स्ट क्वेसन र सेकेन्ड क्वेसनमा बुझ्ने भनेकै मेन भनेको हामीले रेसियो निकाल्यौँ, कोर क्यापिटलको रेसियो र टोटल क्यापिटलको एडिक्वेसी रेसियो निकाल्नलाई जाने हो। अनि कोर क्यापिटल कसरी निकाल्ने रहेछ, सप्लिमेन्ट्री क्यापिटल कसरी निकाल्ने रहेछ भनेर पनि जाने हो। अनि टोटल रिस्क वेटेड एक्सपोजर पनि निकाल्यौँ। भनिसकेपछि यसमा पनि सबै बुझ्नुभयो होला तपाईँहरूले। हामीले के गर्यौँ त? क्रेडिट रिस्क निकाल्यौँ हो। क्रेडिट रिस्क निकालिसकेपछि capital adequacy total risk weighted exposure before adjustment निकाल्यौँ, एडजस्टमेन्ट गरेर टोटल रिस्क वेटेड एक्सपोजर निकाल्यौँ, त्यो पछि अरू छँदैछ। ल भनेपछि यो क्वेसन पनि सक्यो भने चाहिँ अब अझै एउटा क्वेसन गरौँ, यही पार्टमा गरौँ र लास्ट यो फाइनल भिडियो है। अब यो पछि यसको पार्ट सक्यो, ब्याङ्किङ सक्यो, म यसैमा सकाइदिन्छु। अब एउटा क्वेसन गरौँ फाइनल, एकदमै मिठो र इम्पोर्टेन्ट क्वेसन हुनेवाला छ, किनभने सबै कभर गर्छ है। अब गर्ने क्वेसनले चाहिँ सबै पार्टहरू कभर गर्छ है। ल भनिसकेपछि हेरिदिइहालौँ न के छ र, गाह्रो के छ र भनेपछि 28 नम्बर। ल सानोतिनो क्वेसन चाहिँ छैन होइन, लामो लामो छ। यो क्वेसन मिलाइसकेपछि त ब्याङ्किङ सक्यो क्या, ब्याङ्किङ सक्यो त गयो भनेपछि टाइम लस नगरौँ, हेरिहालौँ। ल हेरिदिइहालौँ भनेपछि following particulars are expected extract from the Bank of Nepal Commercial Bank Limited हो, books of Nepal Bank Limited, Nepal Commercial Bank लिमिटेडको चाहिँ हामीलाई के दिएको छ त? डाटा दिएको रहेछ। ल as an officer of reporting and the compliance department of the bank, you are required to find out the capital adequacy ratio. लज्जा, क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु पर्ने भयो अब हामीले हो। सकि त केही समस्या छैन, हामीले निकालिसकेको छ। For the quarterly reporting in the format prescribed by the Nepal Rastra Bank for the first quarter of the fiscal year 68-69। ल जा, अब डाटाहरू दियो हेरौँ। यसमा अलिकति धेरै डाटाहरू छ, झन् बुझ्नुपर्छ है। यसमा अब क्यापिटल एडिक्वेसी निकाल्नको लागि हामीले अब त मेन कुरा त के हो त, हामीलाई रिस्क चाहियो हो। भनेपछि रिस्क कहाँ छ भनेर हेरौँ। यी हामीलाई रिस्क दिएकै छ, समस्यै भएन। क्रेडिट रिस्क पनि दियो हो, अपरेसनल रिस्क पनि दियो, मार्केट रिस्क पनि दियो। भनेपछि त रिस्क वेटेड एक्सपोजर त आइसक्यो, रिस्क वेटेड एक्सपोजर त आइसक्यो। यो माथिको आइटम त सबै क्यापिटल निकाल्न लगाइदिएको रहेछ हो। भनेपछि रिस्क त आइहाल्यो। अब क्यापिटल निकाल्नको लागि यो आइटम अहिले हामी हेरौँला फेरि। अनि तलतिर पढौँ। सुपरभाइजर रेस्पोन्स भनेको के गर्यो त्यसले भन्दा, while doing on site examination or inspection and after discussion with the management of the bank, त्यो ब्याङ्कमा चाहिँ डिस्कसन गरिसकेपछि अझ धेरै सुपरभाइज गरिसकेपछि चाहिँ के थाहा पाएछ भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ has not satisfy with the quality of the bank risk management. Risk म्यानेजमेन्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क अझै सेटिस्फाई भएको रहेनछ हो। भनेपछि and control procedure and the advice the bank management to adjust the risk related exposure. यसमा नि के गर्छ फेरि अझै रिस्क थप्न भनेर भन्यो, यति रिस्कले त भएन, अझै रिस्क थप्न भनेर भन्यो है। भनिसकेपछि assets liability management policy and the practice to the effectively manage the market risk of bank is not satisfied भएन अरे। And additional risk weighted 1% of the net interest income shall be added to the risk weighted for the market risk. लज्जा। अब हामीले योभन्दा अगाडि गरेको क्वेसनमा के थियो? पर्सेन्टेज दिए पनि अमाउन्ट क्यालकुलेट गरेर दिएको थियो, आइए अमाउन्ट यति भनेर। तर यसमा त छैन अमाउन्ट। भनिसकेपछि यसमा के गर्ने त? यहीँ भनिदिएकै छ, केही छैन, झन् सजिलो। 1% of net interest income, net interest इन्कमको 1%, अब खोज्ने नेट इन्ट्रेस्ट इन्कम कहाँ छ भनेर खोज्ने, यी सुरुमै छ। नेट इन्ट्रेस्ट इन्कम भनेर त यहीँ दिएकै छ हो। यही अमाउन्टको 45,50,250को 1% चाहिँ रिस्क एड गर्न पर्यो एडिसनल इन्फर्मेसनबाट एउटा। अर्को फेरि bank do not adopt the sound practice for the management of the operation risk. फेरि अपरेसन रिस्कमा नि खासै ऊ भएन। अनि and additional capital charges of 2% of gross income shall be levied for the operation risk. Operation रिस्कमा फेरि थप्नु पऱ्यो, रिस्क थप्नु पऱ्यो 2% अफ ग्रस इन्कम। यसको नि केही छैन, ग्रस इन्कम यहाँ दिएकै छ 60,67,000को 2% चाहिँ फेरि थप्न पर्ने भयो, रिस्क हो एडिसनल।
अनि फेरि तलतिर अझै भनेको छ bank has not achieve the desire level of disclosure requirement। ब्याङ्कले अझै पनि डिजायरले जति एचिभ गर्नुपर्ने थियो त्यो लेभलसम्म एचिभ गर्न सकेन। The total risk weighted exposure of the bank shall be increase up to 3%, increase up to 3%। जुन जति रिस्क आएको थियो हाम्रो, जति रिस्क वेटेड एक्सपोजर आएको थियो त्यसमा 3% थप्न पर्यो भनेर भन्यो के। भनिसकेपछि हाम्रो जुन क्रेडिट रिस्क, अपरेसनल रिस्क र मार्केट रिस्क बनाएर यो टोटल रिस्क वेटेड एक्सपोजर हामीले निकाल्छौँ हो, त्यो रिस्कको 3% भनेर भन्यो के हो। त्यो रिस्कको 3% चाहिँ आउनु पऱ्यो। भनिसकेपछि यो तिनवटा एडजस्टमेन्ट हालेपछि टोटल रिस्क वेटेड एक्सपोजर आइहाल्यो। टोटल रिस्क एक्सपोजर आइसकेपछि त हामीलाई के चाहियो? अब क्यापिटल चाहियो। अब जाऊँ क्यापिटल निकाल्न। हामीले निकाल्नु पर्ने त क्यापिटल एडिक्वेसी रेसियो छ। रेसियोसम्म पुग्नको लागि त टोटल क्यापिटल र टोटल रिस्क वेटेड एक्सपोजर चाहिहाल्यो। टोटल क्यापिटल निकाल्नको लागि tier 1 total core capital र सप्लिमेन्ट्री क्यापिटल आइहाल्यो। अब क्यापिटल कुन कुनमा कुन कुन जान्छ भने थाहा पाउनु पऱ्यो है। अनि मैले यो भनिसक्दा तपाईँले सोल्युसन पज गरेर आफै सोल्युसन गरिसक्नु पऱ्यो है, किनभने मैले एउटा सोल्युसन निकालिसकेँ, रिस्क वेटेड एक्सपोजर त निकालिसकेँ यहीँबाट। अब अर्को आयो क्यापिटल, कोर क्यापिटलमा जाऊँ। अब कोर क्यापिटलमा के के जान्छ? Paid up equity share core क्यापिटलमा जाने भयो हो। यो त ग्रस इन्कम त केही पनि भन। अनि सेयर प्रिमियम जाने भयो, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ जाने भयो, केमा जाने भयो यो? सप्लिमेन्ट्री क्यापिटलमा है। पहिले कोर क्यापिटलको भनेर सँगसँगै हेर्दै जाऊँ। सेयर प्रिमियम कोर क्यापिटल भयो हो। अनि हेर exchange equalisation reserve supplementary capital भयो। प्रपोज बोनस इक्विटी सेयर्स के भयो त? कोर क्यापिटल भयो। अनि supplementary reserve, statutory general reserve core capital भयो। अनि investment in equity arising out of the outstanding understanding committee भनेको यो केमा लेस गर्न पर्यो भनेपछि यो त investing out of the understanding committee भनेपछि यो त लेस गर्न पर्ने भयो कोर क्यापिटलमा। कोर क्यापिटलमा 58,700 लेस गर्न पर्ने भयो। Subordinate term debt भनेको त यो त सप्लिमेन्ट्री क्यापिटल भइहाल्यो। Retained earning up to the previous year core capital भइहाल्यो। Unaudited current year cumulative profit भनेको नि यो नि कोर क्यापिटल भइहाल्यो हो। अनि हेर debenture value to 5 YTM bond debenture भनिसकेपछि डिभेन्चरको यो भ्यालु पनि के गर्नु पर्यो त हामीले? यसलाई के गर्न पर्यो त भन्दा कोर क्यापिटलमा लगेर, यो कोर क्यापिटलमा लगेर घटाउने हो त होइन, किनभने हामीलाई यहाँ दिएको छ सबअर्डिनेट टर्म डेट भनेर यहाँ सप्लिमेन्ट्री क्यापिटलमा जाने दिएकै छ हो, त्यसमै डिस्काउन्ट भयो, त्यही बोन्ड डेप्टमा लगेर चाहिँ यति घटाउन पर्यो। सबअर्डिनेटमा यो डिभेन्चर पनि कतिले त घटाउनु पर्यो त? 3,37,500ले चाहिँ यो सबअर्डिनेट टर्म डेटमा लगेर घटाउन पर्यो। यो कहाँ जाने हो त? सप्लिमेन्ट्री क्यापिटलमा। अनि हेर जेनरल लोन लस प्रोभिजन भयो, जेनरल लोन लस प्रोभिजन कहाँ जाने भयो? सप्लिमेन्ट्री क्यापिटलमा। इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ सप्लिमेन्ट्री क्यापिटलमा। अनि डिभेन्चर रिडक्सन रिजर्भ कहाँ जाने भयो त? कोर क्यापिटलमा। अनि investment in equity of the institution having the financial interest केमा जाने भयो त? यो कोर क्यापिटलबाट घट्ने भयो। अनि अर्को जाने भयो cumulative and redemption preference share भनेको सप्लिमेन्ट्री क्यापिटल भइहाल्यो। अनि अर्को भयो irredeemable non cumulative preference shares भनेको कोर क्यापिटल भइहाल्यो। अनि त्यसपछि अर्को भयो डिफर रेभेन्यू एक्सपेन्डिचर भनेको त कोर क्यापिटलमा घटाउने भइहाल्यो, सकिहाल्यो। अनि अझै छ अदर रिजर्भ रहेछ, अदर रिजर्भ केमा जाने भयो त? सप्लिमेन्ट्री क्यापिटलमा जाने भइहाल्यो। भनिसकेपछि यति त यहाँ भएको आइटम र अघिल्लो क्वेसनमा हामीले गरेको आइटम चाहिँ कुन चाहिँ कहाँ जान्छ भनेर यति आइटम चाहिँ थाहा पाउनु पऱ्यो है। यति चाहिँ अगाडि पनि हामीले गरेका छौँ, अगाडि गएको आइटम र यति अरू पनि धेरै छन् होला, तर मेन भनेको चाहिँ यति थाहा पाउनु पऱ्यो। तर यसमा त कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलमा खासै धेरै छैनन्। अगाडिको कन्सेप्टमा गएर हेर्नुभयो भने त्यहाँ मैले देखाएको छु सबै, त्यहाँ देखिहाल्नुहुन्छ। भनिसकेपछि यो लगेर कोर क्यापिटल पनि आइहाल्यो, सप्लिमेन्ट्री क्यापिटल पनि आइहाल्यो हो। अनि त्यसपछि त हाम्रो त टोटल क्यापिटल आइहाल्यो, त्यो पछि सकिँदाको क्वेसन सकिहाल्यो है। भनिसकेपछि म अब जाऊँ हामी कति नम्बर गरेको थियौँ हामीले योभन्दा अगाडि? 11 नम्बर गरेको थियौँ भनेपछि 12 नम्बरमा गरौँ। अब 12 नम्बरमा क्वेसन गरौँ। ल 12 नम्बरमा हो, 12 नम्बरमा अब के गरौँ त सुरुमा भन्दा capital adequacy table, capital adequacy table। ल अब म यहाँ क्यापिटल एडिक्वेसी टेबल निकालिसक्छु। निकालिसकेपछि तपाईँहरूलाई म देखाउँछु, बज गरेर हेर्नु तपाईँ पनि। ल बज गरेर आफै गर्नु, अहिले मैले भनिसकेँ। क्वेसन फेरि देखाइन्छु बरु म क्वेसन यहाँ फेरि देखाइन्छु म। यही क्वेसनमा यो क्वेसन हेर्दै क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु, बज गरेर, म पनि बज गरेर यहाँ गरिसक्छु अनि तपाईँहरूलाई देखाइन्छु है त। ल ल हामीले के निकालिसक्यौँ त? रिस्क हेर्नु होला, तपाईँले चेक गर्नु होला आफै। रिस्क वेटेड एक्सपोजर यहाँ आइसक्यो। हामीले के गर्यौँ त? क्रेडिट रिस्क दिएको थियो, अपरेसन रिस्क दिएको थियो, मार्केट रिस्क दिएको थियो हामीलाई हो। अनि रिस्क वेटेड बिफोर एडजस्टमेन्ट निकाल्यौँ। बिफोर एडजस्टमेन्ट निकालेपछि एडजस्टमेन्ट हाल्यौँ। एडजस्टमेन्ट के गर्यौँ त? नेट इन्कमको एक नेट इन्ट्रेस्ट इन्कमको 1% भनेको थियो, त्यही राख्यौँ। अनि ग्रस इन्कमको 2% भनेको थियो, त्यही राख्यौँ। अनि हेर 3% भनेको थियो हाम्रो जुन बिफोर एडजस्टमेन्टको risk weighted exposure, credit risk, operation risk र मार्केट रिस्क जोड्दाखेरि जति आउँछ त्यसको 3% भनेको थियो, त्यसको 3% पनि राख्यौँ। अनि टोटल रिस्क वेटेड एक्सपोजर पनि निकाल्यौँ हो। भनेपछि टोटल रिस्क वेटेड एक्सपोजर आइसक्यो। अब जाऊँ कोर क्यापिटलमा हो। अब कोर क्यापिटल निकालौँ। अब कोर क्यापिटल पनि सेम है, तपाईँहरूले गर्नुलाई म यहाँ देखाइदिन्छु कोर क्यापिटलमा के के पर्छ। अमाउन्ट पनि यही छँदैछ। म पज गरेर भिडियो म गर्छु, अनि तपाईँहरूले पनि भिडियो पज गर्नु अनि यो हेरेर गर्नु है त। ल भिडियो पज गर्नु अनि गर्नु, म त्यो पछि देखाइदिन्छु फेरि। ल चेक गर्नु होला तपाईँहरूले पनि कतिको मिल्यो मिलेन तपाईँहरूको है। कोर क्यापिटलको टोटल कोर क्यापिटल आयो 54,88,461 र सप्लिमेन्ट्री क्यापिटलको टोटल आयो 14,97,430 है। तपाईँहरूले यो यति मैले देखाइसक्दा गरिसकेको हुनुपर्छ, गरिसक्नु भयो होला। मिल्यो मिलेन एकचोटि चेक गर्नु होला है। तपाईँहरूले गरेको, तपाईँहरूले पनि यति गरिसक्दा त मस्त मिलिसक्नुपर्छ, किनभने अगाडि पनि मैले भनिसकेको थिएँ कुन कुनमा के के हुन्छ भनेर है। त्यो हुँदाखेरि अब हामी जाऊँ, अब हामी टोटल कोर क्यापिटल पनि निकाल्यौँ, सप्लिमेन्ट्री क्यापिटल पनि निकाल्यौँ भनिसकेपछि अब जाऊँ टोटल क्यापिटलमा। टोटल क्यापिटल निकालौँ, सकिसक्यो, अब त क्वेसनै सकिसक्यो। टोटल क्यापिटल निकाल्नलाई कोर क्यापिटल कति आएको थियो त हाम्रो? 54,88,461 हैन, 54,88,461, 14,97,430। ल अब अर्को सप्लिमेन्ट्री क्यापिटल आएको थियो 14,97,430। ल यो दुईटालाई जोडिदिउँ, कति आयो त यो जोड्दा जोड्दा? ल यो दुईटा जोड्दा आयो 69,85,891 1। ल 69,85,891 आयो टोटल क्यापिटल। अब टोटल क्यापिटल पनि आइसक्यो हाम्रो। अनि हेर हाम्रो के त टोटल रिस्क वेटेड एक्सपोजर पनि हामीले निकालिसकेका छौँ। भनिसकेपछि त के गाह्रो भयो र? अब हामीलाई निकाल्नु पर्ने के छ? रेसियो निकाल्नु पर्ने छ। कोर क्यापिटल रेसियो फर्मुला के हो त? Total core capital divide by total risk weighted exposure into 100%। ल हाम्रो टोटल कोर क्यापिटल कति आयो त? 69 ए कोर क्यापिटल यहाँ भनेको 54,88,461 divide total risk weighted exposure कति आएको छ त? 60571432.50 इन्टु 100% भनेको 6,05,71,432। ल अब यसको कति आयो त यो पर्सेन्टेज निकाल्नु होला। कोर क्यापिटलको आइहाल्यो। अब त्यसपछि अर्कोमा जाउँ हामी टोटल क्यापिटल रेसियो। ल टोटल क्यापिटल रेसियो फर्मुला के हो? Total capital divide by total risk weighted exposure into 100%। यसको नि कति छ टोटल हाम्रो? 69,85,891 डिभाइड 6,05,71,432.50 इन्टु 100%। ल यो दुइटै कति कति आयो नि हेर्नु निकाल्नु त। ल यो कोर क्यापिटलको आयो मेरो 9.06%, टोटल क्यापिटलको आयो 11.53%। सक्यो त गयो। हामीलाई निकाल्नु भनेको के थियो? यति त थियो। क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु भनेको थियो। क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो त? कोर क्यापिटलको रेसियो र अनि टोटल क्यापिटलको रेसियो। सकिहाल्यो। यी क्यापिटल रेसियो निकाल्नु भनेको थियो। क्वेसन यही हो। क्वेसन यति बुझिसकेपछि त सकिसक्यो है। हामीलाई निकाल्ने भनेको के थियो त? यति दुईवटा रेसियो निकाल्नु भनेको थियो। यति दुईवटा रेसियो निकाल्नको लागि हामीलाई के के चाहियो त भन्दा टोटल क्यापिटल चाहियो, टोटल क्यापिटल र रिस्क वेटेड एक्सपोजर चाहियो। टोटल क्यापिटल निकालिसकेपछि कोर क्यापिटल त्यसैको आइहाल्यो है। ल भनिसकेपछि एकदमै इम्पोर्टेन्ट पार्ट हो यो भिडियोको है। यति जानिसकेपछि चाहिँ ब्याङ्किङमा लगभग सबै कन्सेप्टहरू हामीले क्लियर गरिसक्यौँ। हामीले सुरुमा पढ्दै गर्दाखेरि नै के पढाएको थियौँ भने मेन भनेकै के थियो त हाम्रो लोन लस प्रोभिजन निकाल्न जान्नु पर्यो एउटा।
अर्को भनेको रिस्क वेटेड एक्सपोजरमा रिस्क निकाल्न नि हामीले निकाल्यौँ तिनवटा रिस्क, अनि हेर क्यापिटल पनि निकालिसक्यौँ, कोर क्यापिटल र टोटल क्यापिटल, अनि क्यापिटल एडिक्वेसी रेसियो पनि यिनै क्यापिटलको भइहाल्यो। भनिसकेपछि हामीले मेन जान्नुपर्ने क्यालकुलेसन भनेको लोन लस प्रोभिजन र क्यापिटल यो रिस्कको कुराहरू भयो। अनि हेर कन्सेप्टमा जान्नुपर्ने भनेको लिक्विडिटी म्यानेजमेन्टको कुराहरू जान्न पर्यो है। यति भइसकेपछि त हाम्रो ब्याङ्किङ सकियो। अनि हामीले यो पार्टमा पनि हामीले के के पढ्यौँ त, यसमा पनि हामीले एडिक्वेसी रेसियो यहाँबाट टोटल रिस्क वेटेड एक्सपोजर निकालिहाल्यौँ, अनि त्यसमा हामीले टोटल क्यापिटल यो निकाल्यौँ, कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल, त्यसपछि यो निकाल्यौँ। यसमा मेन बुझ्नुपर्ने भनेको के हो त भन्दा यो क्वेसनमा रिस्क वेटेड एक्सपोजरको एउटा एडजस्टमेन्ट छ। यो एडजस्टमेन्ट यो माथिको त भइहाल्यो, यो सी नम्बरको एडजस्टमेन्ट बुझ्नुपर्ने भयो हो। यो 3% चाहिँ हामीले टोटल यो क्रेडिट रिस्क, अपरेसन रिस्क र मार्केट रिस्ककोमा टोटलमा राख्ने हो, 3% हो बिफोर एडजस्टमेन्टको। अनि हेर अरू भनेको यो भएको आइटमहरू, यहाँ भएको आइटमहरू कोर क्यापिटल कुन हो र सप्लिमेन्ट्री क्यापिटल कुन हो त्यो चिन्न पर्यो। त्यति चिनिसकेपछि त हाम्रो केही पनि समस्यै छैन है, केही समस्यै छैन। त्यो हुँदै गर्दाखेरि होल ब्याङ्किङकै तपाईँहरूलाई केही अब यसमा मैले सकाएँ, सबै ब्याङ्किङको पार्ट्सहरू सबै क्वेसनहरू सकियो। त्यसमा तपाईँको केही समस्या छ अथवा अरू केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र प्लस केही डिस्क्रिप्सनमा लिङ्क छन् त्यहाँबाट पनि तपाईँले मलाई रिच आउट गर्न सक्नुहुन्छ भन्दै ब्याङ्किङलाई पनि ऐतिहासिक तरिकाले हामीले सकाएको भन्दै ताली पिटेर सबैलाई धन्यवाद दिँदै म यहाँबाट thank you धन्यवाद दिँदै बिदा हुन्छु। हस्, thank you everyone guys, राम्रोसँग पढ्नु होला। Bye bye, bye bye.